र वास्तवमा यो बजेटका सिद्धान्त र प्राथमिकताहरू, मूलत प्राथमिकताहरू यो बजेट कस्तो आउँछ भन्ने कुराको एउटा ढाँचा, एउटा गाइडलाइन, एउटा ओरिएन्टेसन हुनुपर्ने हो। यो ओरिएन्टेसनमा बजेट आउँछ। हाम्रा प्राथमिकताहरू क्याटेगोरिकल्ली यी हुन्। यस हिसाबले चाहिँ यो सिद्धान्त र प्राथमिकता आउनु पर्थ्यो, त्यसरी क्वालिफाई भएन र एउटा सामान्य फेरि पनि कर्मकाण्डी यो ल्याउनै पर्ने हो भन्ने हिसाबले ल्याइएको छ। त्यसैले फेरि पनि यो प्राथमिकताहरू हेर्दाखेरि जनतालाई चाहिँ उत्साह दिने खालको, ऊर्जा दिने खालको र अब बजेट चाहिँ यो गाइडलाइनमा, यो मार्गदर्शनमा बजेट चाहिँ जनपक्षी आउँछ, जनमुखी आउँछ, विकास मैत्री आउँछ, उत्पादन र रोजगारी सिर्जना गर्ने खालको आउँछ भन्ने त्यो ऊर्जा, त्यो उत्साह, त्यो विश्वास दिने खालको देखिँदैन।